नलुकाउनुहोस् बहिनी, जति तपाईँ कुरा लुकाउँदै जानुहुन्छ त्यति नै तपाईँको लागि घाटा हो। घाटा मात्र होइन बहिनी, तपाईँको बुबा, आमा, दाजु र यो भाउजूको इज्जत समेत माटोमा मिल्नु हो। अनि तपाईँको जिन्दगी बर्बाद हुनु हो, तपाईँको जिन्दगी मरेतुल्य हुनु हो। अनि के गर्नुहुन्छ त? बिहे नै नगरी माइतीमै छोरो पाएर बस्नुहुन्छ? ओहो, कस्तो नराम्रो सपना देखेछु।
Supported by Remax One, Realtor Dev Pokharel, Red One Realty, Realtor Joseph Bailkoti, Program partner, Media partner.
भाउजू, मेरो जिन्दगीमा जे घटना घट्यो यो कुरा तपाईँलाई मात्रै थाहा छ। अब मेरो जिन्दगी बचाउने कि फाल्ने तपाईँको हातमा छ। मलाई यो जिन्दगी निकै भारी लागिसक्यो।
मैले नन्दलाई जसरी पनि बचाउनै पर्छ। म एकचोटि सपनालाई भेट्न जान्छु, न उसले केही सहयोग गर्छ कि।
तिमीलाई जति सम्झाउँदा पनि कुरै बुझ्दैनौ। के भन्न खोजेको तिमीले?
मैले भन्न खोजेको के हो भने तपाईँ आजभोलि निकै ठुला कुरा गर्न थाल्नु भएको छ, तर पनि तपाईँको कुनै पनि कुरामा मलाई विश्वास लागेको छैन।
मेरो भन्ने कर्तव्य हो, विश्वास गर्ने नगर्ने तिम्रो कुरा हो। तिमीले मेरो कुराहरू विश्वास नगर्नु भनेको मलाई विश्वास नगर्नु हो। जब तिमीले मलाई विश्वास गर्दैनौ भने तिम्रो विश्वासिलो पात्र चाहिँ को छ?
मैले तपाईँमाथि अविश्वास गरेकी होइन, मैले मेरै दाइमाथि अविश्वास गरेकी हुँ। जति तपाईँले मेरो दाइलाई चिन्नुहुन्छ नि, त्योभन्दा बढी मैले चिनेकी छु।
तिम्रो यही सोच त नराम्रो छ नि सपना। यस्तै सोचले हो नाता गोता र कुटुम्ब बिचको सम्बन्ध बिग्रिने।
सायद होला, म भन्न सक्दिनँ, तर तपाईँ मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् त।
के जवाफ दिनु पर्यो?
आफ्नो बहिनी ज्वाइँलाई जागिर दिने, सेवा सुविधा दिने, ठुल्ठुला उपहार दिने, तर त्यही बहिनीलाई एकल फोन नगर्ने के कारण हुन सक्छ? मलाई यस प्रश्नको जवाफ दिनुहोस् त।
खै किन हो, मलाई थाहा भएन।
हो, मैले पनि बुझ्न नसकेको कुरा यही हो।
ए छोडिदेऊ, मलाई ढिलो भइसक्यो, म हिँडेँ।
पर्खनुहोस्, तपाईँको अफिस म पनि जान्छु।
पर्दैन जान, अब कुनै दिन दाइले बोलाउनु भयो भने हामी सँगै जाउँला, नत्र उयो अब दसैँमै जाउँला।
छोरी, मलाई खाना पछि त।
पल्लो गाउँसम्म जानु छ, ढिला हुन लाग्यो।
खायौ भात? यस बेलासम्म भात पकाएकी छैन, के खाएर जान्छौ?
रूपा, अझै खाना बनाएकी छैनस्?
सडेकी काहीँ नभएकी यस बेलासम्म के गरेर बसेकी? खै त तेरी भाउजू भन्नु कता गई?
खै मलाई थाहा भएन।
देख्यौ त बुढा, बुहारीलाई टाउका टेकाएपछि यस्तै हुन्छ। अब थाहा पाउँदै जान्छौ बुहारीको चालामाला। अब त यता जान्छु पनि छैन, उता जान्छु पनि छैन, कसैलाई सोद्धा पनि नसोधिकन गाउँ गाउँ डुल्न थाले तिम्री बुहारी।
केही काम गर्न गएकी होली नि त।
केही काम गर्न गएकी होली नि त। जान्छे तिम्री बुहारी काममा, काम गर्ने खालकी छैन नखर मगी। बुहारीलाई उचाल्दै जाऊ, सासूको कुरा बुहारीलाई लाउँदै जाऊ, अनि खाउला बेलैमा खाना।
होइन, कति कराकी?
तिम्रो मतीलाई कराएको, तिम्रो बानीलाई कराएको। त्यो अलक्षिणा भाउजूको सङ्गतमा लागेर यो पनि उस्तै भइसक्यो। अझै पनि म चुप लाएर बस्नुपर्ने? खाना नखाई कहाँ हिँडेको? खाना खान जाऊ।
खान्न म तेरो भात सात, तै खा। भातले भन्दा पनि तेरो वचनले अगाइसके।
नमस्कार गरे है कमरेड जटिलज्यू।
नमस्कार नमस्कार।
खत्रक्कै गन्यो गएको। ए बस प्रेम कुमारी।
ए खतराकै पो गल्यो रामशरणजी। अब ऊ बेलामा एक्सर्साइज गर्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो भन्दा मान्दैन थियो। अब अहिले आधी घन्टाको बाटो हिँड्न पनि खतराकै गल्छ भने।
भन्दा तपाईँलाई मनमा चसक्क पर्ला के कमरेड जटिलजी। ऊ बेला 10 वर्ष तालिम त गर्नुभयो, अहिले आएर यी बैशाखीको भरमा हिँड्न परेको छ तपाईँलाई।
हुन त हो रामशरणजी, तपाईँले एक ठिक कुरो गर्यो। मैले 10-10 वर्ष तालिम गर्यो, वास्तविक उपहारको रूपमा बैशाखी पाएँ मैले।
तपाईँ यसरी भावुक नबन्नुहोस् न, मैले त यसो ख्याल ठट्टा पो गरेको त। अनि कमरेड जटिलजी, खोइ त तपाईँले भनेको मान्छे आइपुग्नु भएन?
लु ठ्याक्कै आइपुग्यो त।
ए नमस्ते हजुर।
नमस्ते नमस्ते।
उहाँहरूको एउटा जटिलै समस्या रहेछ, त्यही भएर तपाईँलाई बोलाएर दुःख दिएको मात्रै हो।
अनि तपाईँहरूको समस्या चाहिँ के हो नि?
हाम्रो एउटा मान्छेको जग्गाको कुरा मिलाउनु छ। त्यति अड्डा अदालत धाए पनि यही कुरा मिलाउन सकिएन। उनीहरूको पावर माथिसम्मको रहेछ। के गर्ने होला सर?
चिन्ता लिनु पर्दैन, त्यो जग्गा जमिन तपाईँहरूकै हो।
हामीलाई त विभिन्न धम्की पनि दिन्छन् सर।
यस्ता कुरामा बलले होइन, बुद्धिले काम गर्नुपर्छ। तपाईँहरूसँग त्यो जग्गा जमिनको कागजपत्र के छ?
छ, तर कागजपत्र त घरमा छ सर।
त्यो कागजपत्र लिएर मलाई भेट्नुहोस्, तपाईँको काम बन्यो, ढुक्क हुनु।
हस् हजुर हुन्छ, हामी भोलि नै कागजपत्र जुटाएर तपाईँलाई भेट्न आउँछौँ। प्रेमकुमारी, अब हाम्रो काम हुन्छ, तिमी ढुक्क हौ। जटिलजी, उहाँ जस्तो मान्छेलाई भेटाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
लु तपाईँहरू पनि ढुक्क भएर जाँदा हुन्छ, तपाईँको काम पक्का हुन्छ, उहाँले गरिदिन्छ। ल
जाउँ, नमस्ते हजुर।
सुन्नुहोस् त, हाम्रो शोभाको घर पनि यतै कतै होइन?
हो त नि, तैँले ऊ त्यो पिपलको बोट देखिस्? देखिस् त, हेर त।
अँ, देखेँ देखेँ।
त्यही पिपलको बोट उतापट्टि डाँडाले छेक्यो, नत्र त घरै देखिन्थ्यो।
मलाई त कस्तो भेटौँ जस्तो लागेछ, उतै गएर दुई शब्द बोलेर जाउँ न।
ए छोडिदियो कि अहिले, भोलि पर्सि घरमा आउँछ अनि धोको फुकाएर गफ गर्नु के। अब अन्त्य हिँडेको मान्छे त्यसको घरमा चाहिँ किन जानु भने क्या।
त्यही माथि त्यसको सासूको वचन सुन्दा छ नि, त्यसको घरमा होइन कि त्यो गाउँकै बाटो नुन्नु जस्तो लाग्छ। हिँड्छ।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Red One Realty, realtor Joseph Bayalkoti, phone number 615-839-4561।
तर सर के होइन ज्वाइँ साहब, मलाई जिन्दगीमा सबैभन्दा बढी रिस उठ्ने भनेको तर भन्ने शब्दबाट।
हुन त हो, तैपनि जिन्दगीमा सबैभन्दा बढी दोहोरिने निस्किने शब्द भनेकै तर नै हो।
अब हामीसँग फाल्तु गफ गरेर बस्ने समय छैन। अब यो कम्पनीलाई कुन स्थानमा पुर्याउने त्यो जिम्मेवारी तपाईँको पनि हो।
ठिक छ, दिनरात खटेर मेहनत गर्नुपर्छ, बजार व्यवस्थापन राम्रो बनाउनुपर्छ, आर्थिक हिसाबलाई पारदर्शी रूपमा ल्याउनुपर्छ। त्यसपछि त कम्पनीको स्तर स्वतः माथि पुगिहाल्छ।
त्यति मात्र होइन ज्वाइँ साहब, कहिलेकाहीँ कम्पनीलाई ठुला ठुला चुनौतीहरू पनि आइलाग्न सक्छ। त्यस्ता समस्याको सामना गरेर त्यसलाई सही तरिकाबाट सल्टाउन पनि सक्नुपर्छ।
सकिन्छ, मजाले सकिन्छ नि। अब म होइन, हामी भएका छौँ, किन नसक्नु, सकिहालिन्छ नि।
ठिक छ, तपाईँको यो साहस र जोस नै मेरो लागि काफी छ। अब तपाईँ कार्यालयको काम के कसो छ हेर्नुहोस्, मेरो अर्को मिटिङमा जानु छ, म चाहिँ लागेँ उता।
सुभा, तिमीले नबुझेको हो कि नबुझे जस्तो गरेको भन त? म विदेशबाट आउँदाखेरि हाम्रो बच्चा आँगनमा टुक्रु टुक्रु खेल्दै हुन्छ, ऊ परबाट मलाई हेर्छ अनि कुद्दै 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 आओस्, कस्तो मजा हुन्छ होला है।
नै, तर विदेश गएर आउनु अनि मात्र बच्चाको बारेमा सोचौँला।
त्यस्तो होइन के लाटी, अब विदेशबाट आएपछि त अर्को बच्चाको बारेमा सोच्ने हो नि। अनि अहिले चाहिँ
के छ हौ जटिल भाइ?
ओहो, तिलक दाइ पो आउनुभएछ। ल बसौँ बसौँ।
ल। ओहो, सुकुटी त झ्याप्पै सुकाएर छ। के को सुकुटी हो जटिल भाइ?
यो के को सुकुटी हो यसो अन्दाज लाउनु त तिलक दाइ। अनि तपाईँ त धेरै महिनापछि पो आउनुभयो त, बाटो बिराउनु भयो कि के हो?
भयो होला 2-4 महिना जति। के गर्नु जटिल भाइ, भेट्न मन लागेर पनि आउन पाइँदो रहेछ। आज चाहिँ त्यो बले छ नि बले, त्यो बले भाटा आएको, त्यो बच्चा घरमा रहन्छ। अनि यसो जटिल भाइलाई भेटौँ भनेर आएको।
अनि मैले होटल खोलेकै दिन आउने भनेको मान्छे 6 महिनापछि पो आउनुभयो त। तर ठिकै छ, मैले सुकुटी सुरु गरेकै दिन आउनुभयो त। यो सुकुटी त अलि सुकेको छैन, अहिलेलाई एक गिलास जति आइर खाँदै गर्ने त।
जे पर्ला पर्ला खाइदियो नि त एक गिलास।
खाइदिउँ भने खाइदिउँ है।
खाउँ है त।
हजुर भाइ। काका, तपाईँले होटलमा सामान चाहिँ बल्ल गतिलो हाल्नु भएछ है, सुकुटी पनि सुकाउनु भएछ।
यो हो नि त तरिका।
रक्सी चाहिँ खासाको रहेछ, फेरि एक गिलास खाउँ त जटिल भाइ।
तिलक दाइ पनि हँसाउनुहुन्छ, कहाँ खासाको हुनु, त्यो पालि भुक्लुटारबाट मगाएको ओरिजिनल चाहिँ कोदो हो क्या यो।
ए सधैँ मलाई पनि एक गिलास।
अनि जटिल भाइ, मैले उसलाई कहाँ कहाँ देखिया जस्तो लाग्छ, चिन्न सकिनँ।
लु तिलक दाइ पनि कस्तो नचिन्नु भएको, उहाँको नाम गोपाल हो, अहिले कम्पनीको हाकिम भएको छ।
ए गोपाल सर पो, सम्झी सम्झी। भनेपछि अहिले हाकिम साहब हुनुभएको छ कम्पनीको।
होइन होइन, हाकिमे त होइन, अब यसो।
ल न हाकिम साहब, यसो एउटा जागिर मिलाइदिनु।
कसलाई हजुर?
मेरो छोरीको लागि 12 पास गरेपछि।
ए ठिकै छ, यसो कम्पनीमा स्टाफहरू चाहिन सक्छ। यसो गरौँ काका, बरु हजुरले भोलि छोरीलाई कार्यालयतिरै लिएर आउनु होला, त्यहीँ बसेर कुरा गरौँला।
हजुर। हुन्छ, म भोलि नै छोरीलाई लिएर कार्यालयमा आउँछु। आज राम्रो साइड परेछ जटिल भाइ। के भाइसँग भेट भयो, उहाँसँग पनि भेट भयो। एक गिलास छ कि जस्तो लाग्यो, तर
तर के दाइ?
अब पहिलोचोटि तिम्रो होटलमा खाएको उधारो पो हुने भयो त।
साललाई उहाँले खाएको सबै म तिर्दिन्छु आज।
लु तिलक दाइ, तपाईँले केही पिर चिन्ता मान्नु पर्दैन, उहाँले तिर्दिन्छु भनेपछि तिर्दिन्छ। उहाँ त अहिले यो गाउँको राजा जस्तै हो।
लु साललाई, म चाहिँ अहिले लाग्छु, काम छ। उहाँले कति खानुहुन्छ मैले खाएको बेलुका हिसाब गरौँला है।
जटिल भाइ, एक गिलास फेरि खाउने त।
भाउजू।
ए बहिनी आउनुभयो, भित्रै आउनु न।
भाउजू, मेरो लागि केही भयो त?
एकपटकलाई केही उपाय भएको छ, फेरि यस्तो गल्ती नदोहोरियोस् है नानी। यो औषधि खानुहोस्।
हस् भाउजू।
ल अब चुप लाग्नुहोस्, बरु हल्का बिरामी छु भन्नु, आराम गर्नुहोस्। काम गर्नु परे म गरौँला।
हस् भाउजू। दिदी, कता जान लाग्नुभयो?
ए शोभा, घर जान लागेको।
दिदी, म अस्तिदेखि तपाईँलाई भेट्न खोजिरहेको थिएँ, तर आउनै पाएको थिइनँ।
ए भन न त, के को लागि हो र?
नन्दको लागि त तपाईँले भनेअनुसार नै मेडिकलबाट औषधि लगिदिए, ठिक भयो। अब मेरो लागि एउटा सहयोग गर्नु पर्यो दिदी।
ल, तिमीलाई फेरि के सहयोग गर्नु पर्यो? कि तिमी पनि नन्द जस्तै?
होइन होइन, त्यस्तो नसोच्नु।
अनि कुरा के हो त?
कुरा के भने नि दिदी,
तपाईँको श्रीमानलाई भनेर मलाई पनि एउटा जागिर लगाइदिन पर्यो।
मेरो बुढोलाई भनेर तँलाई जागिर लाइदिन्छु, यहाँ आफूलाई त कसले लाइदिउस्।
दिदी केही नसोची भनिदिनुहोस् न है। गोपाल दाई हाकिम भइसक्नु भएको रहेछ, मलाई त थाहा पनि थिएन।
हुन्छ, भर्खर भर्खर हाकिम हुनुभएको छ, के कसो रहेछ म भनिदिन्छु नि है।
हस् दिदी, मेरो लागि यति गरिदिनु भयो भने ठुलो गुण हुनेछ। अहिलेलाई म गएँ है।
म आइपुग्ने बित्तिकै हिँड्यौ त, के कुरा हुँदै थियो र?
केही होइन आमा, मलाई अलि हतार छ, अहिले म गएँ है आमा।
के कुरा गर्दै थियो त्यसो भए?
केही होइन, भेट भयो अनि यसो गफ गरेँ कि।
हुन त सासूले बुहारीको कुरा काट्ने, बुहारीले सासूको कुरा काट्ने, यो त हाम्रो समाजमा चलेकै छ। तर म त्यस्तै खालकी सासू होइन।
तँलाई मैले भन्न खोजेको कुरा के भने यो शोभाकी सासू एकदमै छोची छ। तिमीहरूले गफ गरेको थाहा पायो भने शोभालाई त गाली गर्छे गर्छे, तँलाई पनि आफ्नो बुहारी भड्काइदिए भनेर आरोप लाउँछे।
होइन त दिनभरि दिनभरि किन सुत्छस् हँ?
सन्चो नभएर।
के भएर फेरि तँलाई?
सन्चो नभएर भनिराखेको छु त। आफूलाई यहाँ पेट दुखेर कस्तो गाह्रो भइराखेको छ।
तँलाई पनि अनेक थरी हुँदो रहेछ, कहिले पेट दुख्ने, कहिले टाउको दुख्ने, कहिले के हुने कहिले के हुने। उठेर नुन पानी तताएर खा, अनि निको हुन्छ।
सक्दिनँ म त, बरु खान्न। तपाईँ तताएर ल्याइदिनु न। नुन होइन, बरु चिनी हालेर ल्याइदिनु।
धेरै स्वाङ नपारै रूपा, सिकिस्ते भएकी छैनस्, पानी तताएर खान सक्छस्। पल्लो गाउँ जान्छु भनेर गएको रक्सी धोक्न पो मरेर त मर्न नसक्ने जड्या।
रक्सी आएर मरे भए त आनन्द हुन्थ्यो नि, तँलाई पनि आनन्द हुन्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो, तर के अरू मरिएन।
तिमी जस्तो जड्या त मरे पनि आनन्द हुन्थ्यो।
चुलाई तँ जस्तो चौथाले आइमाईले मर भनेर सराप्दैमा मिस्टर तिलक कहिले पनि मर्दैन, कुरो पनि।
रक्सी धोकेर आएर धेरै फुर्ती लगाउने होइन, अहिले घरबाटै निकालिदिउला नि फेरि।
ए तैँले मलाई घरबाट निकाल्ने? तेरो बाउको घर हो? अहिलेसम्म मलाई सात पुस्ताले हेपेको थिएन, तर तैँले मलाई हेपी। अब म तँलाई यो घरबाट निकालिदिन्छु, बुझिस्? तैँले मलाई यो घरबाट निकाल्ने होइन त तँलाई त।
आएर मलाई यो घरबाट निकाल्ने ल निकाल।
बुवा उठ्नुहोस्, फेरि चोट लागेछ। यसरी रक्सी खान नहुने, हिँड्नुहोस् भित्र त।
म जान्न छैन भित्र। जानु।
तिमी त यतैबाट जाने होला?
हजुर, मलाई यतैबाट नजिक पर्छ।
जाऊ न त जाऊ, पछि कुरा गरौँला।
ल जोइ साहब, म कम्पनीतिर गइराखेन, मेरो अर्को मिटिङमा जानु छ।
ए त्यसो भए म जाउँ त?
अँ हुन्छ, जानु।
हजुर सर, म लोकेसनमै छु।
ल ओके ओके।
हस्। के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा घर किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Remax one, realtor Dev Pokharel, phone number 614-600-7688।
आमा, मेरो लागि त आज खुसीको दिन पो हो त, किन नबोली बस्नु भएको? रुन पो थाल्नुभयो त, के हो आमा?
तपाईँ अब जेल जाँदै हुनुहुन्छ। तपाईँले ठगी गर्नुभएको रहेछ। तपाईँको नाममा अदालतमा मुद्दा परेको रहेछ।
कसले भन्यो तिमीलाई यस्तो वाहियात कुराहरू? विश्वास गर मेरो, मैले यस्तो नराम्रो काम केही पनि गरेको छैन।
तपाईँ अझै पनि झुट बोल्दै हुनुहुन्छ। तपाईँलाई अदालतमा उपस्थित हुने सूचना आएको छ। ऊ त्यहाँ हेर्नुहोस् त।